चाहिँ कन्या राशिको टाइपको काम गर्छ नि जति पनि। चाँडा चाँडा श्रीमती ल्याउने मान्छे जेलमा एक्लै कसरी सुतो होला, रेकर्डै बनाएको छ उसले। आफै फोटा पनि फाल्छ, आफै विरोध पनि गर्छ। जङ्गलको रतुवा मृग आफै पात्छ अरे, अनि कसले गोली पो हान्यो कि भनेर तर्सेर भाग्छ अरे हाम फाल्दै। लामिछाने त्यस्तै गर्छ। र लामिछानेको 7-8 वर्ष अगाडि पोल खोल्ने म हुँ। त्यस पछाडि त्यो माओवादीको भगौडा युवराज सफल कलौटेले पनि त्यसमै बिजनेस गर्यो। मिडियामा आएर डिस्टर्ब गर्न थालेपछि ऋषि धमला पनि रिसायो। अनि राजनीति भनेर चाहिँ नि फेसबुकको लाइक तान्न थालेपछि गनगने पनि रिसायो। अनि शीर्ष दलका नेताहरूको बैठकमा गएर हात मिलाउँ, नमस्कार नगरी ओलीलाई देउवालाई हात मिलाउँ भन्न थालेपछि ओली र देउवा पनि यस बोकालाई पोस्दै गर्नुपर्छ मार हान्नलाई भनेर प्लानिङ गरेर माथि पुर्याइदिए, बङ्गै लडाइदिए, आन्द्राभुँडी छरियो। यसरी चाहिँ नि नेपाल आउन साथ मैले पोल खोलेको, त्यसपछि अरू मान्छे थपिँदै गए। अहिले त धेरैले बिजनेस भएका छन्। त्यो स्वागत नेपाल भन्ने, भद्रप्रसाद नेपाल भन्ने एउटा कुण्ठित मान्छे पनि लामिछानेको काम छैन भन्दैछ। मुकुन्दजीले 7 वर्ष अगाडि भनेको भनेर मलाई क्रेडिट चाहिँ दिँदैन, तर उसले उसको आफ्नै इस्यु जस्तो मै जान्ने जस्तो भएर बोल्छ त्यो भद्रप्रसाद नेपाल पनि। त्यसरी लामिछाने भनेको त्यही हो, नजाने गाउँको बाटो गयो, राजनीतिमा लाग्नु हुन्थेन। उसले चाहिँ नि त्यही स्वास्नीका फिल्म हलको गेटमा बसेर टिकट बेच्नु पर्थ्यो, गोपीकृष्ण हलकोमा के के जात्रा देखाउनु पर्थ्यो, अथवा जेठी स्वास्नी जसले उचालेर फरियामा टाँसेर अमेरिका पुर्याइदिएकी थिए, त्यसकै सेवा गर्नु पर्थ्यो। स्वास्नी रुवाउने, छोरी रुवाउने, अब जहाँ पनि बिग्रिएर क्या उसले टिभी बिगारो, अमेरिकाको कारोबार बिगारो, नेपाल आयो, अनि टिभी बिगारो, राजनीतिमा आयो, जहाँ टेको त्यहीँ भासिन्छ। त्यो शर्मिला वाइबाको बारेमा के भन्छ, शर्मिला वाइबा जस्तै हो त्यो। आशिका तामाङ शर्मिला वाइबा दिदीबहिनी होलान्। शर्मिला वाइबा भनेको एउटी साधारण केटी हो। अब डान्स रेस्टुरेन्ट सेस्टुरेन्ट के के चलाउने, नाच्ने नचाउने के के हो त्यसको पेसा। मसँग भेटेर टिकटक बनाई अनि भाइरल खाई, त्यस पछाडि एकपछि अर्को भेट्दै गई, भाइरल भई। अब ब्लड प्रेसर हाई छ, कसरी न्यु खोज्यो भने ठटाइहाल्छ। पुन्टे गोतामेलाई कति कुटी कुटी, तर भिडियो चाहिँ त्यो अर्को बैशाखी डनलाई ठटाएको मात्रै आउँछ। पुन्टेले चाहिँ नि शर्मिला वाइबाले कुटी भने बेइज्जत हुन्छ भनेर कुटेको पनि भन्दैन। अनि त्यही हो, शर्मिला वाइबा रमाइली मान्छे हो, उसले कसैलाई फसाउँदिन। ऋषि धमलाको नाम जोडेर प्रचार कमाउँछ, तर ऋषिलाई गाह्रो पर्न आँट्यो भने एक नम्बर ऋषिको चाहिँ वाइसिएल भएर त्यही जान्छ। ऋषिलाई जिस्काउने को होस्, तेरो टाउको फुटाइदिउँ भनेर हेलमेटले हान्न उही पुग्छ। रमेश प्रसाईको बारेमा त्यो जोकर प्रतियोगितामा फर्स्ट भएका पन्त पन्त मिले 25 लाख निले भनेर मैले उहिल्यै सेटार हानेको। त्यो पन्तले, हिमेश पन्तले पनि इन्टरभ्यू गरेको रहेछ। मेरो घरमा पनि आएको थियो पहिला रमेश प्रसाई, यहाँ मोरङमा हुँदाखेरि के के इन्टरभ्यू गर्ने भएको थियो, भाइरलै भएको थियो। अब त्यो एउटा निर्दोष मान्छे हो, उसको शारीरिक अप्ठ्यारो छ र उसलाई ढाँटेर उल्टापाल्टा भनिदिन्छन्, सबैभन्दा ह्यान्डसम त लामिछाने छ भनिदिन्छन्। अनि ऊ पत्याउनु पर्ने ज्यान लिएर आएको छ। एउटा फरक क्षमता हुन्छ, त्यस्ता मान्छेले खानाका लागि, सुत्नका लागि केही न केही कला विकास गरेका हुन्छन्। जन्म विकारले सचिन परियार जो जन्मेका थिए, उनले पनि चिच्याउने रुने विशेष कलाले गर्दा 12, 14, 15 वर्ष घाँस खाए। अब त्यही फरक क्षमताका अन्धभक्त प्रसाई पूर्वका मान्छे हुन्, स्थानीय लोलीबोली टिपेर बोल्छन्। चाकरी गर्न चाहिँ अहिले घन्टीकोमा पुगेका छन्। त्यहाँ अडिँदैनन्, घन्टी नै हुँदैन। घन्टी बज्न छोडेपछि, सन्नाटा भएपछि उनीहरू फेरि एमालेको घाम ताप्न, काङ्ग्रेसको शीतल ताप्न कतै फर्केलान्। हाङ राईजीले दर्शनको मुहान मुकुन्द दाइलाई सबैले भेटी चढाउँ, सक्दैन भने पनि 10 औँला जोडेर प्रणाम गर, यो भनिदिनु भएको छ। एउटा बौद्धिकताको सम्मान गर्नु, कृतज्ञ भएर नेगेटिभ कमेन्ट नगर्नु। रोज फाल्न सकिएन, प्रोत्साहन गर्न सकिएन भने पनि बौद्धिक शोषण पनि गर्ने अनि उल्टापाल्टा नेगेटिभ कमेन्ट गर्ने, तुच्छ कमेन्टहरू गर्ने, त्यो प्रविधिको दुरुपयोग नगर्नु। शिक्षामा ठुलो लगानी गरिएको छ, तर पढ्न त जाने, उल्टापाल्टा फोहोर मात्रै लेख्छन्। राम्रो प्रोजेक्ट हो, त्यो आउनु पर्थ्यो। एमसिसी विरोधीको चाहिँ नि मुख च्यात्नुपर्छ मैले भनेको थिएँ। लास्टमा गनगनेहरू पनि बाख्रा बाजी राख्दै आए मेरो इस्युमा। गनगनेको आइडियै त्यही छ, एमसिसी पारित हुने दिन एमसिसी हुनैपर्छ भन्छ, लामिछानेलाई ओलीले थुने भनेपछि थुनिनै पर्छ भन्छ।
पहिले राजतन्त्र जिन्दाबाद भनेर राजद्रोहको मुद्दामा ल्याप्चे लाएर विशेष अदालतबाट छुटेको मान्छे राजतन्त्र गणतन्त्रको माहौल बन्यो भनेपछि मेरै गणतन्त्र भनेर बुरुक बुरुक गर्यो। जो जित्छ त्यही मेरो भाले भन्दै बुरुक बुरुक उफ्रिने काम छ गनगनेहरूको। त्यसो नगर्नु, बैगुनी नबन्नु। दर्शनको मुहान मुकुन्द दाईलाई सबैले सके प्रोत्साहन गर्नु, नसके पनि असहयोग नगर्नु भन्ने। प्रदीप गेवालीको बारेमा यस्ता एमालेका नेता कति छन् कति नै, तिनी एमालेको आधिकारिक धाराका भरपर्दा चाहिँ नि सहयोगी छन्। तर त्यही गुल्मीमा चाहिँ मण्डले छ, त्यही चन्द्र भण्डारी, त्यसलाई जिताएर ल्याउँछन्। त्यो हरियो मण्डले, हरियो मण्डलले रातो मान्छे प्रदीप गेवालीलाई जित्छ बेला बेलामा। त्यो चाहिँ दुर्भाग्य हो। प्रदीप गेवाली चाहिँ इनोसेन्ट मान्छे हुन्, मदन भण्डारी कालका नेता हुन्, पालादेखिका लगातारका र अहिले ओलीका भरपर्दा सहयोगी हुन्। केही उपमहासचिव केही बनाएको छ, यसमा खुसी छन्। परिवारमा केही अप्ठ्यारो ज्यानकी छोरी, केही कारुणिक कथा पनि हो छ क्यारे। विशाल भट्टराईको बारेमा उनी चाहिँ अब हाम्रो खोटाङका नेता हुन्, गाउँले टाइपका छन्, हेर्दा पनि गाउँका किसान घिउ बेच्न काठमाडौँ गएका हुन् कि जस्ता छन्। घिउ बेच्नेलाई म साह्रै मान्छु, कागती बाजे भनेर क्यारे रामचन्द्र पौडेललाई कागती बेचेकोमा आरोपित गर्छन्। छाला बेच्नेहरूले भन्ने होला त्यो किसानका छोराले कागती बेच्यो राम्रै गर, मूर्ति त बेचेन नि उसले। त्यसैले कागती बाजेलाई मेरो सम्मान छ। र हाम्रो विशाल भट्टराई चाहिँ अब उनको संसदमा प्रमुख सचेतक के के थिए अघिल्लोचोटि एमालेको, उनीहरूप्रति मेरो सम्मान छ। मोक्तानजीले नेपालमा क्रिस्चियनहरू दिनदिनै बढ्दै जानुको कारण के होला मुकुन्द सर भनेको छ। यो त्यसो भने राम्रो भयो, क्रिस्चियन बढेर के हुन्छ र, धर्मै हो त्यो। धर्म भन्ने जान्दै नजानेका मान्छेले क्रिस्चियन भन्ने पनि जाने लागे भने एकदम राम्रो कुरा हो है। क्रिस्चियनिटी जति फैल्यो त्यति राम्रो हुन्छ, जति बाइबल बाँड्यो त्यति त्यो भोटे चाहिँ मातेर हिँड्न छोड्छ र बाहुनी छेत्रीको बाटो छोडिदिन्छ। बाइबल पढाएको छैन भने मातेको हुन्छ, यो मेरो बाटो भन्छ, चेलीबेटीको बाटो मात्रै छेक्छ। त्यसैले अराजक समुदायलाई एउटा न एउटा धर्ममा लाउनु राम्रो हुन्छ। अब बुद्धिस्ट धर्म धेरै दह्रो छैन, तामाङहरू त बुद्धमा लागे, शेर्पाहरूले त माने पुग्यो उनीहरूलाई। तर पूर्वका राई, लिम्बू, मगर यी आदिवासी जनजातिहरूले बुद्धलाई देउता मान्दैनन्। बुद्धको नाउँमा तपस्या पनि गर्न सकिँदैन, निराहार व्रतमा बस्न सकिँदैन। बुद्ध एउटा गफका देवता हुन्, किताबका देवता हुन्। तर बुद्धिस्ट हुन बुद्ध धर्मको वेट नपुगेपछि, बुद्धलाई चाहिँ देउता बनाउने वेट नपुगेपछि त्यो राई, लिम्बू, तामाङ, गुरुङ जनजातिहरू केमा लाग्ने त? बाहुन हुन त अनुहारै परेको छैन, नाकै छैन, आँखै साना साना छन्, दृष्टिकोण आफ्नो आफ्नो छ। अनि तिनी मङ्गोलियनहरूलाई क्रिस्चियन बनाउनु राम्रो हो, दलितहरूलाई हिन्दू बनाउनै सकिएन, हिन्दूले त उनीहरूलाई त मारमा पारेको छ, बाटामुनि मात्रै बस भन्छ। अनि त्यो तिनलाई पनि त क्रिस्चियन बनाउनु आवश्यक छ। त्यसैले बाटा बाटामा घाँडो बनाएर उभिरहेको हुन्छ। त्यसैले क्रिस्चियन जति भयो त्यति राम्रो है। मैले भनेको छु, पहाडमा भोटे कुकुर जति भुक्छ त्यति शान्ति हुन्छ, मधेसमा धोती जति हल्लिन्छ त्यति कृषि क्रान्ति हुन्छ, जति उफ्रिन्छ पूर्व पश्चिम त्यति नेपाल माथि हुन्छ, जति बाइबल बाँड्यो त्यति ज्ञान फैलिन्छ। त्यसैले क्रिस्चियन फैलियो भने कोही नखुस नहुनु। हिन्दू की चर्चा र क्रिस्चियन की मन्दिरा, क्रिस्चियन की चर्चा र हिन्दू की मन्दिरा दिदीबहिनी हुन्, सौता सौता होइनन्। एक र अर्को धर्मलाई नराम्रो केही नभन्नु। हाम्रो नेपालको डोनेसन गर्ने नि खैरेहरू हुन्, भोटेहरू हुन्, धोतीहरू हुन्। इन्डियाका कलौरी गाई पक्रिन्छन् हाम्रो पशुपतिलाई दुध चढाउन, खैरेका उजेली गाई पक्रिन्छन्, चाइनाका चौरी गाईहरू पक्रिन्छन्। पशुपतिको मादर त्यसै आत्तिनु पर्दैन। यो विदेशीसँग, विदेशी सभ्यतासँग, विदेशी धर्मसँग डराउने भनेका चाहिँ नि यो विदेशी उजेली गाईसँग तर्सिने भनेका मण्डलीहरूका साँडी गाईहरू हुन्। वीरेन्द्र मर्दाका डामेर छोडेका डाम्ना साँडी गाई हुन्छ नि, जसको गौत गोबर चल्दैन नि, अहिले भाँचिएको हलो बोकेर हिँडेका छन् होला। ती राजावादीहरूले मात्रै यो विदेशी सभ्यतालाई, धर्मलाई अवज्ञा गर्छन्। यो हिन्दू राज्य हो, अहिले खुकुलो छ, अरूलाई पनि भेन्टिलेसन गर्न दिनुपर्छ। एक दिन क्रिसमस छुट्टी दिँदा केही हुँदैन। हिन्दूलाई 7 दिन छुट्टी छ, 10 दिन छुट्टी छ, कति 20 दिन होला, एक महिनै छ कि। तिहारमा चाहिँ नि किसानको गाई तिहार छ, गोरु तिहार छ, भाइ तिहार छ, त्यो हल्ला गर्ने कागको तिहार मात्रै काटिएको हो, एकहोरो भुकिरहने कुकुरको तिहार मात्रै काटेको हो। त्यो भएर एक दिन एक दिन क्रिस्चियनलाई, अरू राईहरूलाई के केलाई छुट्टी हो भने डर केही नमान्नु। त्यो डेमोक्रेसी भएकोले उनीहरूलाई पनि यसो सास फेर्न दिएको हो। क्रिस्चियनिटीसँग नडराउनु, त्यो सभ्यता हो। बडो बडो भन्ने हल्ला मात्रै हो, कहीँ पनि बढाएको छैन। र धर्म मान्छेले छोड्दैन के, धर्म फेर्नेले मान्दै मान्दैन। आज यता भोलि उता, पर्सि अर्कातिर कुद्ने त्यस्ता डुलुवा कुकुरले चाहिँ नि कुनै घर रुङ्छ?
रुङ्दैन। त्यो धर्म हुनेले फेर्दै फेर्दैन, धर्म फेर्नेले मान्दै मान्दैन। त्यसरी धर्म फेर्यो अरे, धर्म छोड्यो अरे भन्ने हल्ला मात्रै हो, दरबारीहरूले बेकारमा हल्ला गरेको। धर्म उनीहरूले हाइज्याक गरेका छन्, गणतन्त्रको हिन्दू राज्य निकालेका छन्। अहिले पशुपतिनाथ बिनाको आर्यघाट बनाएको छ देशलाई। यो देश हिन्दू राज्यै हो, इन्डियाले नत्र नाकाबन्दी गर्छ। उनीहरूको हिन्दू राज्य हो। भुटान भोटे राष्ट्रै हो, नेपाल हिन्दू राष्ट्रै हो, पाकिस्तान इस्लामिक राष्ट्रै हो। यसमा कहीँ कुनै अहिले पनि घोषित अघोषित हिन्दू राज्यै छ। सेनाको त्रिशूल डमरू चिन्ह छ यहाँ काँधमा, डमरू त्यो हिन्दू चिन्ह हो, शिवसेना हो त्यो। त्यो फेर्न त के सिधा हेर्न पनि सकिँदैन, सेनाको बन्दुकले चिम्सा आँखा फुटाइदिन्छ। यो देशमा अहिले पनि राष्ट्रपति हिन्दू नै छ, प्रधानमन्त्री हिन्दू नै छ। रामबहादुर थापा बादल प्रधानमन्त्री भएनन्, पछि माओवादीमा लगाएको पुन्टे गोतामे जस्तो बाबुराम भट्टराई भयो बाहुन भएकोले। अशोक राई केही पनि भएनन्। उनीभन्दा जुनियर एमालेकी उपाध्यक्ष विद्या भण्डारी राष्ट्रपति भइन् हिन्दू भएकोले। रामप्रसाद राई केही पनि भएन, ऊभन्दा जुनियर चाहिँ त्यो डाक्टर भन्ने पश्चिमको आयो थियो नि केआई सिंह, उनी प्रधानमन्त्री भए। त्यही भएर सुभाष नेमाङ हार्ने बेलामा उठाइए, विद्या भण्डारी जित्ने बेलामा उठाउँछिन्। अब अर्कोचोटि चाहिँ नि धनराज गुरुङ काङ्ग्रेसले हार्ने बेलामा उठाउँछ, एमाले जित्ने बेलामा फेरि चाहिँ नि गुरु बराल उठाउँछ। त्यसैले राष्ट्रपति प्रधानमन्त्री हिन्दू नै छन्, यो हिन्दू राज्य हो, शिवसेना हिन्दू सेनै छ। यहाँ चाहिँ नि वर्षमान पुण्यता हुन सक्दैन नेपाल बेची कालीको, जनार्दन शर्मा नै हुन्छ। पशुपति शमशेर राणाले राजेन्द्र लिम्बूलाई बनाए जस्तो प्रचण्डले पनि जनार्दन शर्मालाई अध्यक्ष बनाउन एकदम ग्रुमअप गर्दैछन्। त्यसैले हिन्दुत्वको बारेमा डर नदेखाउनु। भोटे कुकुर क्यारे, भोटे धेरै मात्न हुँदैन, बाहुन धेरै आत्तिन हुँदैन। केही बिग्रेको छैन, केही फरक परेको छैन। तर हिन्दू राजा वीरेन्द्र मरिए अनि चाहिँ नि इन्डियाले मेरो हिन्दू राज्य खोइ, यदि नेपालले हिन्दुत्व मान्दैन भने।